नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मको विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। निश्चय पनि नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रको विकास, समुन्नति तथा श्रीवृद्धि हामी सबैको चासोको विषय हुनु स्वाभाविक नै हो। आउनुहोस्, सधैँ प्रस्तुति मुभी एक्सप्रेसलाई अगाडि बढाउँ फ्राइडे रिलिज सिनेमाको प्रसङ्गबाट। गत शुक्रबारदेखि दुईवटा नयाँ फिल्महरू नेपाली सिने मार्केटमा उत्रिएका छन्। भिन्दा भिन्दै शीर्षक र विषयसार केन्द्रित यी चलचित्रहरू हुन् शेरबहादुर र पटुकी। हेरौँ।
फ्राइडे रिलिज अन्तर्गत गएको शुक्रबार अर्थात् माघ 19 देखि दुई भिन्न स्वाद र शैलीका चलचित्रले हलमा प्रवेश पाएका छन्। पटुकी र शेरबहादुर टाइटलमा आधारित यी दुई फिल्म देशका विभिन्न हलबाट प्रदर्शनमा आएका हुन्। चर्चा प्रारम्भ गरौँ पटुकीबाट। चलचित्र पटुकी राम नेपाल निर्देशित चलचित्र हो, जुन फिल्ममा रजनी केसी, जेम्स बिसी, दीपक कणेल, रोजी श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। न फ्लप न हिटको संज्ञा पाएकी नायिका रजनी पटुकीमा गाउँले केटीको भूमिकामा देखिएकी छिन्।
पटुकीले चाहिँ एउटा कल्चरलाई बाँध्ने काम गर्छ। जसरी स्टेजमा हामी प्रेजेन्ट हुँदाखेरि देश विदेश जहाँ पनि जाउँ, कल्चर एउटा नेपाली टिपिकल सङमा डान्स गर्दाखेरि पटुकी इम्पोर्टेन्ट छ नि। सो that त्यही डान्समा समर्पित केटी, एउटा कल्चरलाई माया गर्ने केटी, त्यो नै हो पटुकीको अर्थ।
चलचित्रलाई मक्तेन कालुले निर्माण गरेका हुन्। उनले पटुकी विशुद्ध नेपालीपन बोकेको चलचित्र रहेको बताउँदै दर्शकले रुचाउनेमा आशा व्यक्त गरे।
पटुकी टिपिकल नाम मात्र नभइकन यसका सबै चिज यथार्थ एउटा सामाजिक, पारिवारिक र एउटा मायालाई चाहिँ बाँधेको छु। त्यही कारणले एकचोटि पटुकी हेर्न हलसम्म पुगिदिनुहोस् र पटुकीलाई माया गरिदिनुहोस्, तपाईँहरूको खाँचो छ मायाको।
मनसुदा मिडिया प्रस्तुत चलचित्र यतिबेला देशका अधिकांश हलमा लागिरहेको छ। यस्तै पात्रको नामबाट टाइटल तय गरिएको चलचित्र शेरबहादुर पनि शुक्रबारदेखि रिलिजमा आएको हो। रिलिजको 2 दिन पहिले बुधबारका दिन फिल्मको राजधानीको एक हलमा प्रिमियर गरिएको थियो। आर राजवंशीले निर्देशन गरेको यो फिल्ममा मेनुका प्रधान, कर्म, सुनिल थापा, रविन्द्र झाको मुख्य भूमिका छ। प्रिमियरमा कला क्षेत्रका थुप्रै चिनिएका अनुहार उपस्थित थिए।
टेक्निकली एकदम राम्रो छ, राम्रो थ्रिलर होइन, फोरलर छ यो।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
अलिक फरक टाइपको फिल्म हेरौँ त नेपाली फिल्म भन्यो भने आएर इन्जोय गर्दा हुन्छ। एक्टरहरूको पर्फर्मेन्स एकदम राम्रो छ।
मलाई मन पर्यो। होल्डिङ छ, कथा चरित्रलाई बगाउनु भएको छ, कथालाई बगाउनु भएको छ, मलाई त मन पर्यो।
एकदमै एक्साइटिङ, एकदमै थ्रिलिङ, एकदमै एक्स्ट्रा अर्डिनरी थियो होइन, रेगुलर नेपाली मुभीहरू।
प्रिमियर पश्चात हँसिलो मुद्रामा मिडिया फेस गरे कलाकार सुनिल थापाले। उनी आफ्नो कामलाई सबैले तारिफ गर्दा दङ्ग देखिन्थे।
I think as far as the movie is concerned, जुन एउटा प्रयास हामीले गरेको छौँ, एउटा डिफ्रेन्ट नेपाली कलाकार, डाइरेक्टर, प्रड्युसरलाई भन्दाखेरि मेरो यो फिल्म अलि अलग्गै टाइपको छ, मेरो यसमा क्यारेक्टर पनि अलग्गै छ त्यो भन्छन्। तर यसमा मैले जेन्युनली एउटा हामीले राम्रो फिल्म पस्किन खोजेको छौँ र मलाई जहाँसम्म लाग्छ it's a beautiful suspense thriller and everyone in the audience will just love it.
यता एकपछि अर्को चलचित्र मार्फत दर्शकमाझ आइरहेका कलाकार कर्म शेरबहादुरलाई प्रिमियरमा मिलेको प्रतिक्रियाबाट निकै उत्साहित देखिए।
मैले भन्दा पनि त्यो अडियन्सले भन्ने हो। मलाई चाहिँ I think was okay, अझै बेटर गर्नु सक्थ्यो भने त भइ नै हाल्छ होइन, कहिले पनि र जहिले पनि हुन्छ मलाई, यसमा पनि भएको छ। तर अब यो प्रश्न चाहिँ अडियन्सलाई नै दिन चाहन्छु।
धीराज प्रोडक्सन प्रस्तुत चलचित्रलाई प्रमोद छेत्रीले लेखेका हुन्। फिल्ममा लगानी गौरी शङ्कर धुजु र धीराज राजवंशीको रहेको छ। यो चलचित्रको एक आइटम गीतले पनि निकै चर्चा पाएको थियो। कान्छी मट्याङट्याङ बोलको गीतका सर्जक कोशी छेत्री हुन्।
बेलौतीको बोटमाथि ढुकुरको जोडी, कहाँ पो जान्छौ हेरौलामा यो ज्यानलाई छोडी।
भर्खरै हामीले प्रस्तुति मुभी एक्सप्रेसको पहिलो सौगात स्वरूप यहाँहरूलाई जानकारी गरायौँ शुक्रबारदेखि रिलिज थालनी गरेका दुईवटा फिल्महरूको विषयबाट। यी दुईवटा फिल्मले अन्तत के कस्तो नतिजा हासिल गर्ने हुन्, यसको लागि भने अब केही समय कुर्नुको विकल्प छैन दर्शकवृन्द। र अहिले नै यो फिल्मलाई राम्रो र नराम्रो भन्नु त्यति औचित्यपूर्ण होला जस्तो हामीलाई लाग्दैन। अबलाई एउटा अर्को फिल्मको चर्चा गरौँ दर्शकवृन्द। फिल्मको नाम हो पञ्चे बाजा। फिल्म आगामी फागुन 11 गतेदेखि दर्शक माझ आउँदैछ। एउटा भिन्दै विषय सार केन्द्रित चलचित्र बताएको छ निर्माण पक्षले।
र नेपाली चलचित्रमा विषयवस्तुको हिसाबले एउटा नयाँ प्रयोग गरिएको निर्माता राजेश साईको दावी छ।
एउटा कलाकारको सौन्दर्यले अर्को कलाकारलाई डोर्याएर ल्याइ पुर्यायो भन्नु पर्यो।
वनपाखामा गुनगुनाउने पनि कलाकार हुन्छन् र?
बिनाको बास्ना कस्तुरीलाई होइन, सिकारीलाई थाहा हुन्छ।
गीत र ट्रेलरका कारण यतिबेला चर्चामा रहेको चलचित्र हो पञ्चेबाजा।
सावित्री हेऱ्यो भने बात लाग्छ।
न्यू भेनस फिल्म्सको ब्यानरमा राजेश साईले निर्माण गरेको यो चलचित्रलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। फागुन 11 रिलिज फिल्मको लागि चलचित्रका शीर्ष कलाकार सौगात मल्ल भ्याएसम्म मिडिया फेस गरिरहेका छन्।
जे भयो भयो, टेन्सन नले, म छु नि। मानिस ठुलो गुणले हुन्छ साइलो, रूपले हुँदैन।
त्यसो त सौगात प्रत्येक फिल्ममा नयाँ नयाँ चरित्रमा आफूलाई उभ्याउन खोजिरहेका हुन्छन्। यो फिल्मको कन्सेप्ट र स्क्रिप्ट राम्रो रहेको उनको धारणा छ।
हजुरको मन कति ठुलो छ है?
साथी हो, दोस्ती यारीमा गएको मात्र।
त्यसैले पनि पञ्चेबाजाबाट उनी निकै आशावादी छन्।
एक खालको आश त सबैलाई हुन्छ, हरेक फिल्ममै आश हुन्छ अब होइन, मैले होइन, तर त्यसरी चाहिँ नि मैले सिरियसली लिन्न कि भनौँ न यो खतरै के गर्छ, कुनै पनि फिल्मले त्यसरी मैले सोचेको हुँदैन होइन, त्यसरी सोच्नु पनि हुँदैन। र भनौँ न एउटा राम्रो कन्सेप्ट थियो, राम्रो स्क्रिप्ट थियो, त्यसमा हामीले जति सक्दो समयमा हामीले चाहिँ नि कोसिस गऱ्यौँ, त्यो अब फिल्म बनिसकेको छ होइन। अब मैले आफूले पनि फिल्म हेरेको त छैन, तर एक खालको आश हुन्छ दर्शकहरूले मन पराउलान् भन्ने। कति फिल्महरू हुन्छ नि, कति केही फिल्महरू छन् जुन फिल्म चाहिँ मलाई यो फिल्म त थप्पडै भयो भनेर भन्दाखेरि पनि दर्शकहरू त्यो फिल्म हेरेर म तपाईँको फ्यान भएको भनेर अनेक खालको कुराहरू हुन्छन् होइन। काम गरिरहेको छु, आफूको भइ नै रहेछ। हजुर,
भन्ने नै हो भने दर्शकलाई हलसम्म तान्न फिल्मको टाइटलले समेत ठूलो रोल खेलिरहेको हुन्छ। यद्यपि पछिल्लो समय फिल्मको विषयवस्तु एकातिर अनि टाइटल अर्कोतिर बगिरहेको हामी पाउन सक्छौँ। पञ्चेबाजा शीर्षकलाई कन्टेन्ट अनुसार रिलेट गर्छ या गर्दैन भन्ने विषयमा अगाडि सौगात यसो भन्छन्।
पञ्चे बाजा अब बाजा हो होइन, अब बिहेको कुरा आउँछ, बिहेमा बजाउने बाजा हो र त्यो बिहे चाहिँ नि इम्पोर्टेन्ट चिज भएर आएको छ यो मुभीमा भनौँ न। अनि त्यो कारणले गर्दा नै भनौँ न पञ्चे बाजा नाम राखिएको होला। बिहेको त्यो सिन चाहिँ एकदम इम्पोर्टेन्ट सिन छ, त्यही समय नै सबै भताभुतुङ्ग हुने समय चिज हो एउटा त्यो फिल्ममा चाहिँ नि होइन, अलिकति टर्निङ पोइन्ट त्यो चाहिँ नि त्यस कारणले नै यो पञ्चे बाजा नाम राखिएको जस्तो लाग्छ मलाई।
अचेल चलचित्रमा कहीँ न कतै कमेडी घुसाउन थालिएको छ। कतिपय फिल्म त पूर्ण रूपमा कमेडीमै आधारित समेत छन्। सौगातले पञ्चेबाजा कमेडी ड्रामा रहेको भन्दै समग्रमा यो फिल्मलाई प्रेम प्रधान भन्न रुचाए।
कमेडी, लभ स्टोरी, ड्रामा सबै कुरा छँदैछ, तर लभ स्टोरी फिल्म चाहिँ नि हो।
त्यसो त उनी आफू अभिनीत कुनै पनि फिल्म राम्रो छ हेर्न आउनुस् भनेर दर्शकलाई भन्दैनन्। जाँदा जाँदै उनले दर्शकलाई यसो भने।
तपाईँलाई राम्रो लागेको छ टिजर ट्रेलर गीतहरू भनेपछि पक्कै पनि हेर्न आउनुहुन्छ र रमाइलो गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
ख्याल सामाजिक कथावस्तुमा आधारित पञ्चेबाजामा सौगात मल्ल, कर्म शाक्य, बुद्धि तामाङ, जसविन श्रेष्ठ लगायतको मुख्य भूमिका रहेको छ।
खोज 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 दोभानमा खोज, हराएको तिम्रो दिल ओभानोमा खोज।
यो त थियो आगामी फागुन 11 रिलिज फिल्म पञ्चेबाजाको विषयमा हामीले तयार पारेको एक सामग्री। र पञ्चेबाजाको प्रसङ्ग पछाडि हामी अरू केही विषयवस्तुका साथ यहाँहरूमा आउने नै छौँ। अहिले भने एउटा छोटो विश्राम लिन्छौँ। आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई विशेष स्थान दिन्छौँ। पक्कै पनि नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रको चासो राख्नु स्वाभाविक नै हो, किनकि तपाईँ नेपाली र म पनि नेपाली, यसकारण हाम्रो चलचित्र नेपाली चलचित्र, यही धारणा राख्दा राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो मत। अब लागौँ गत सातातर्फ हो। गत साता खास गरिकन राजधानी केन्द्रित रहेर नेपाली चलचित्र सम्बन्धी के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरी आउँ।
चलचित्र शत्रु गतेको दोस्रो गीत रिलिज गरिएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको रोमान्टिक सङ सार्वजनिक गरिएको हो। गीत रिलिज कार्यक्रममा फिल्मका कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण केसी, वसुन्धरा भूषाल, दीपकराज गिरी, दिपाश्री निरौला, पल शाह, आचल शर्माको उपस्थिति रहेको थियो। चलचित्रलाई पहिलो फिल्म निर्देशनबाटै सफलता हासिल गरेका युवा निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेका हुन्।
महासञ्चारका लागि किरण केसी निर्मित चलचित्र शत्रु गते आगामी चैत्र 9 गते देशभरका सिनेमाघरमा लाग्दैछ। फिल्मका शीर्ष कलाकार पल शाह र आँचल शर्मा फिचर यो गीतमा कालीप्रसाद बास्कोटाको स्वर तथा सङ्गीत रहेको छ। अर्जुन भट्टराईको शब्द रचना रहेको गीतलाई प्रवीण सिंहले कोरियोग्राफी गरेका हुन्। चलचित्र नाकाको ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्मको ट्रेलर रिलिज गरिएको हो। प्रवीण टाँकी कार्की निर्मित चलचित्रलाई अमित श्रेष्ठले निर्देशन गरेका हुन्। आगामी होलीलाई रिलिज लक्षित गरिएको यस फिल्ममा भर्सटाइल एक्टरको रूपमा परिचित विपिन कार्कीको अर्को लुक्स तथा गेटअप ट्रेलरमा देख्न सकिन्छ। अभिषेक सुवेदीको लेखन रहेको नाकामा विपिन कार्की, रबिन तामाङ, थिनले लामो, शिव मुखिया, प्रकाश गन्धर्व लगायतको अभिनय हेर्न सकिन्छ। चलचित्रले सिमानामा हुने आपराधिक क्रियाकलापलाई उठान गरेको छ।
हेरि नै हाल्नुभयो गत साता नेपाली चलचित्र फाँटमा के कस्ता गतिविधि एवं कार्यक्रमहरू सम्पन्न भए त भन्ने विषयमा हामीले तयार पारेको संक्षिप्त तथा जानकारीमूलक सामग्री। अबलाई एउटा फिल्मको चर्चा गरौँ। फिल्मको नाम रहेको छ क्री। हो, रिलिज अगाडि नै यो फिल्मको त्यत्तिकै चर्चा छ र यो फिल्म आगामी शुक्रबारदेखि अर्थात् यही माघ 26 गतेदेखि एकल सिनेमाको रूपमा दर्शकमाझ आउँदैछ।
निकै प्रतीक्षित चलचित्रको रूपमा हेरिएको फिल्म क्रीको एक गीत स्कटल्यान्डमा सुट गरिएको छ। गीतको सम्पूर्ण छायाङ्कन सकी शुक्रबार टोली स्वदेश फर्किएको छ। गीत सुटिङका लागि नायक अनमोल केसी, नायिका अदिति बुढा थोकीको साथमा 12 जनाको एक टोली गएको साता स्कटल्यान्ड उडेको थियो। गीत छायाङ्कनको चर्चा भन्दा पनि अभिनेता भुवन केसी, जो यो फिल्मका निर्माता हुन्, उनले आफ्नो साथमा गर्लफ्रेन्ड जिया केसी सँगै लिएर सुटिङ स्थल गएको कुराले भने राम्रै चर्चा पायो। जे होस्, यो फिल्मले यति बेला सबैको ध्यान तानेको छ। सुभाष गिरी र भुवन केसी निर्मित फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन्। अनमोल र अदिति सहित फिल्ममा अनुविक्रम स्वाई, कामेश्वर चौरासिया, सरोज खनाल, लक्ष्मी गिरीको मुख्य भूमिका छ। चलचित्र यही माघ 26 गते देशव्यापी प्रदर्शनमा आउँदैछ।
यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा।
यो त थियो युवा पंक्तिमा त्यत्तिकै रुचाइएका नायक अनमोल केसी स्टारर फिल्म क्रीको विषयमा हामीले तयार पारेको एक सामग्री। क्री पछाडि अब लागौँ एक साता पर हो आगामी फागुन 4 गतेतिर। आगामी फागुन 4 गते अभिनेत्री श्वेता खड्काले निर्माण तथा अभिनय गरेको फिल्म कान्छी रिलिज हुँदैछ। कान्छीबाट पनि नायिका श्वेता त्यत्तिकै आशावादी छन् र यो चलचित्रले उनको आगामी फिल्म करियर कतातिर लैजान्छ भन्ने कुराको निर्धारण गर्नेछ। अहिले हेरौँ फिल्म कान्छीको विषयमा हामीले तयार पारेको एउटा सामग्री।
चलचित्र कान्छी आगामी फागुन 4 गतेदेखि रिलिज हुँदैछ। कान्छीलाई आकाश अधिकारीले निर्देशन गरेका हुन्। त्यसो त वर्षौं अगाडि कान्छी टाइटलमा फिल्म निर्माण भइसकेको थियो। हाल निर्माण गरिएको कान्छी भने प्रेम कथामा आधारित छ। श्वेताको जोडीको रूपमा अभिनेता दयाहाङ राई देखिएका छन्। फिल्मलाई लिएर निकै उत्साहित छिन् कान्छी अर्थात् अभिनेत्री श्वेता। उनको यो फिल्ममा लगानी समेत रहेको छ। स्वर्गीय पति श्रीकृष्ण श्रेष्ठको स्मरणमा उनले यो फिल्म निर्माण गरेकी हुन्। फिल्मको गीतले भने एक प्रकारको हाइप बटुलेको छ। दया र श्वेताको अलावा फिल्ममा आशान्त शर्मा, अनुशाह, कामेश्वर चौरासिया, प्रज्वल सुजल गिरी, विनोद न्यौपाने, भूमिका श्रेष्ठको अभिनय हेर्न सकिन्छ। चलचित्रमा हिमाल केसीको द्वन्द्व, यम थापाको लेखन तथा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। श्वेता खड्का र शैलेश खड्काको संयुक्त लगानी रहेको फिल्मको गीतमा सङ्गीत अर्जुन पोखरेल र राजन राज शिवाकोटीले भरेका हुन्।
यो त थियो आगामी फागुन 4 रिलिज फिल्म कान्छीको विषयमा हामीले तयार पारेको एउटा रिपोर्ट, यहाँले हेरि नै हाल्नुभयो। र यति बेला हामीहरू प्रस्तुति मुभी एक्सप्रेसको करिब करिब अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हामी निकै नै कृतज्ञ छौँ र हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै गर्नुहोला। यो अनुरोध यहाँहरूमाझ राख्दै जाँदै एउटा चलचित्रको गीत राख्न चाहन्छु। चलचित्रको नाम रहेको छ नेप्टे। फिल्म नेप्टे आगामी चैत महिनाको 30 गतेदेखि दर्शकमाझ आउँदैछ र यसो चलचित्रको एउटा रमाइलो गीत यहाँहरूमाझ राख्दै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिम आज्ञा माग्छ। नमस्कार।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। हे सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो।
डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याई र्याई र्याई। पारौँ ट्यानकुटी टानकुटी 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 छ्याङ पारौँ ट्यानकुटी टानकुटी।